आजको यस भिडियोमा सपनामा सुन देखिएमा के फल प्राप्ति हुँदछ भन्ने कुरा बताउने छु। पुरा भिडियो हेर्नुहोला। स्वप्नशास्त्रका आधारमा यदि सपनामा सुन देखिन्छ भने यो राम्रो सपना हो। यसले आफ्नो जीवनमा सकारात्मक परिवर्तन आउन सक्ने संकेत गर्दछ। यदि सपनामा सुन भेटिएको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले व्यापार व्यवसायमा राम्रो हुने अथवा आफ्नो जीवनमा नयाँ अवसर आउन सक्ने संकेत गर्दछ। यदि सपनामा सुन हराएको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले पारिवारिक वादविवाद हुन सक्ने अथवा परिवारमा कुनै झमेला आउन सक्ने, आर्थिक समस्या आउन सक्ने संकेत गर्दछ। सपनामा सुनका गहनाहरू देखिन्छन् भने यो राम्रो सपना हो। यसले मान सम्मान बढ्ने, दाम्पत्य सुख प्राप्ति हुने र अविवाहितले देखिएमा विवाह हुन सक्ने संकेत गर्दछ। यदि सपनामा सुनको सिक्का देखिन्छ भने यो राम्रो सपना हो। यसले लगानी गर्ने अवसर आउन सक्ने अथवा लगानी गर्ने समय चलिरहेको संकेत गर्दछ। सपनामा सुन चोरी भएको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले नजिकको व्यक्तिबाट धोका हुन सक्ने अथवा कुनै नोक्सान हुन सक्ने, काम बिग्रन सक्ने संकेत गर्दछ। सपनामा सुन टुक्रा टुक्रा भएको अथवा सुन बिग्रिएको, सुनलाई तोडमोड गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफूमा भएको आत्मविश्वास घट्न सक्ने अथवा कामकाजमा कुनै समस्या आउन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। यदि सपनामा सुन किन्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले आफ्नो जीवनमा नयाँ परिवर्तन आउन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सुन बेच्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफ्नो जीवनमा ऋण लाग्न सक्ने अथवा आर्थिक समस्या आउन सक्ने संकेत गर्दछ। यदि सपनामा कसैले सुन दिँदै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले अरूको सहयोगले काम बन्न सक्ने संकेत गर्दछ। यदि हजुरहरूले पनि यस्ता किसिमका कुनै पनि सपनाहरू देख्नुभएको छ भने हाम्रा भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ, जसको उत्तर जतिसक्दो छिटो दिने कोसिस हुनेछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरु जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।